जापानको म भएको ठाउँको one of the best beautiful place भन्दा फरक नपर्ने यस्तो ठाउँमा जाँदैछु, जुन ठाउँ चाहिँ यहाँको सबैभन्दा बढी ब्युटिफुल प्लेस भनेर भन्दाखेरि फरक नपर्ला। अनि मलाई पनि धेरैजनाले सजेस्ट गर्नुभएको हो, यो ठाउँ चाहिँ धेरै राम्रो छ, नारामा छ, अनि घुम्न जानु होला सेन्सै भनेर धेरैजनाले भन्नुभएको थियो। त्यसैले आज म त्यो ठाउँ घुम्न जाँदैछु जसको नाम छ मुरो आर्ट्स फरेस्ट है। तपाईँहरूलाई पनि हरियाली मनपर्छ भने म सँगसँगै घुम्नुहोला अनि यसले कृपया भिडियोको अन्तसम्म हेर्नुहोला अनि ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला है त। ट्रेनबाट दुईवटा ट्रेन चेन्ज गरेको है, अनि ट्रेनबाट एउटा बस दुईवटा ट्रेन चेन्ज गरेको। मेरो ठाउँबाट नजिकैको स्टेसनबाट एउटा मा नोरिखाए गर्नुपर्छ, त्यसपछि त्यहाँबाट अब म यहाँ बसमा जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ ठाउँ, यस्तो राम्रो छ, नेपालको ठाउँ जस्तै लाग्यो मलाई चाहिँ, सेम नेपालको ठाउँ अनि हाम्रो पूर्वतिरको इलाम कन्यामहरू ठाउँ जस्तै। अनि यहाँ चाहिँ यो भिलेजहरू हेर्नु न कस्तो ब्युटिफुल छ, भिलेजहरू घरहरू उस्तै, ठाउँ एकदम शान्त अनि ब्युटिफुल। म त यहीँ नै बसाइ सरौँ जस्तो लाग्ने खालको ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ। कृपया तपाईँहरू पनि भिजिट गर्न आउनुहोला। यहाँबाट चाहिँ मुरो टेम्पल जान्छ होइन, त्यसपछि मुरो टेम्पलबाट दुईतिरबाट जाने रहेछ, यो खोलाको पल्लोतिरबाट पनि घुमेर पनि आउन मिल्ने रहेछ। तर म चाहिँ यहाँबाट टेम्पल नगइकन हामी जुन त्यो मेन ठाउँ छ, गोलाइ भएको मुरो आर्ट्स छ जुन हो, त्यो आर्ट्समा गएर चाहिँ भिडियोहरू बनाउन चाहन्छु अनि तपाईँहरू पनि हेर्नुहोला। अनि त्यहाँ गएर चाहिँ त्यहाँ जान चाहिँ अब फेरि यहाँबाट रिटर्न जान्छु। बासु नोरिबा भन्ने छ है, बासु नोरिबाबाट अगाडिपट्टि पसलहरूको साथसाथै राम्रो खावा पनि रहेछ, खोला पनि रहेछ। यस्तो गर्मी छ, स्विमिङ गर्नु मन लागेको छ, के गर्नु र। अनि अब यहाँबाट चाहिँ माथि चढ्नुपर्ने हुन्छ है, यहाँबाट माथि चढेर जानुपर्दो जस्तो छ, लोकेसनमा त्यही देखाएको छ। ल चढौँ अब माथि है त। उफ, हिँड्दा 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 थाकिसक्यो। फेरि जुस पनि नलिकन आएँ मैले आज। जुस पिउँदै अलिअलि हिँड्न तागत आउँथ्यो होला, एनर्जी पनि छैन साथी हो, के गर्ने हो। ल चढौँ चढौँ चढौँ, अब एकदम सानैदेखिको बल निकालेर चढ्नुपर्छ। तर नपुग्दै थाकिन लागिसक्यो, अब गएर भिडियोहरू बनाउने इच्छा छ, यहीँ थाकिसक्यो, अब के गर्ने हो। ल ल ल ठिकै छ ठिकै छ, चढौँ चढौँ अझै चढौँ। थाकियो साथी हो, थाकियो। कताबाट हो? ह्याकुमिटर भन्थ्यो, अझसम्म आइपुग्यो नि त ह्याकुमिटर त। तर यहाँको ठाउँ हेर्दा चाहिँ एकदम बारम्बार आइरहौँ जस्तो लाग्ने ठाउँ, यस्तो ठाउँ रहेछ कि यहाँ चाहिँ। अनि अब सहरहरूमा, ओसाका सहरहरू होइन, सिटीहरूमा बस्दाखेरि भन्दाखेरि यो गाउँमा, यो यस्तोमा खोलाहरूमा, हरियालीमा एकैछिन मात्रै आउँदाखेरि पनि यस्तो धेरै राम्रो फिलिङ्स हुँदो रहेछ होइन। अनि म चाहिँ बेला बेलामा छुट्टीको बेला यसरी नै घुम्ने गर्छु। अब जापान यस्तो ब्युटिफुल कन्ट्री छ होइन, अब बेला बेलामा घुम्न रमाइलो लाग्छ। छुट्टी मिलेको दिन घरमै बसिरहनु भन्दा होइन, यसरी बेला बेला घुम्ने अनि नयाँ नयाँ कुराहरू, ठाउँहरू हेर्ने, अनि नयाँ नयाँ खानेकुराहरू खाने, अनि नयाँ नयाँ एक्सपिरियन्सहरू गर्न मनपर्छ। त्यसैले आज यहाँ आएको छु।
अझै आइपुगेन। आमामामा, कति धेरै माथि हो, एकजना मान्छे पनि छैन जङ्गलमा पुरै। डर लाग्यो my lord.
अब आइपुग्यो कि जस्तो लाग्छ। कोही एकजना मान्छे पनि छैन त यो त। कस्तो ठाउँमा आइएछ घुम्नलाई पनि, कि लोकेसनले धोका दिएन नि। आइपुग्यो क्या अब। गाडीहरू देखिँदैछ बल्ल। भित्रबाट आएको त डरले झन्डै। ल साथी, फाइनल्ली आइपुग्यो जस्तो छ है। अब चाहिँ कहाँ आइपुग्नु, अझै कता हो फेरि। ओह,
ल फाइनल्ली आइपुग्यो है साथीहरू। अब यहाँबाट हामी टिकट काट्नुपर्छ।
इन्ट्रान्स गेट जस्तो छ यहाँ चाहिँ।
टिकट काटेर अगाडि सुरुमा, अनि जवानहरूको लागि चाहिँ टिकटको, ओतोनाहरूको लागि चाहिँ योन ह्याकु येन मात्रै रहेछ। मैले त्यहाँबाट टिकट लिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ वालमा पुरै आर्ट्सहरू राखेको रहेछ। अनि भित्र कस्तो छ भनेर बाहिरैबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, एकदम ब्युटिफुल छ। अनि यहाँबाट जिदो हानबाइकीबाट गर्मीको सिजन छ, मैले जुस नबोकी आएँ फेरि। अब फेरि अहिले भिडियो बनाउँदै गर्दा थाकेको छ, यत्रो माथि आएर लड्यो भने त फेरि गयो त। अब यहाँ एउटा जुस पनि पिउँ है, जुस पनि पिउँ। त्यसपछि जुस लिएँ मैले अब यहाँबाट जिदो हानबाइकीबाट। अब भित्र छिरौँ है त। ल साथीहरू, अब भित्रको माहौल कस्तो छ, भित्रको ठाउँ कस्तो छ हेर्नु होला अब है त।
अब लागौँ है त।
एउटा पनि ठाउँ मिस नगरिकन, स्किप नगरिकन हेर्नु होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नछुटाउनु होला है त। ल अब बिस्तारै भित्र छिरौँ है। इन्ट्री गेटबाट हामी भित्र छिरेका छौँ। कस्तो राम्रो रहेछ, तर हरियाली धेरै रहेछ। हरियो धेरै देखेर नेपालमा गाउँमा त्यहाँ बाख्रा भोकै होला भन्ने पो चिन्ता लागिरहेछ साथी हो। यो बाख्राले घाँस खायो खाएन, गाईले घाँस खायो खाएन, यहाँ अब चराउनु ल्याउनु पर्छ कि क्या हो। कस्तो राम्रो रहेछ घुम्ने ठाउँ है। एकदम पुरै मिदोरी के, मिदोरी हरियो है। ल मुरौ आर्ट्स फरेस्ट यस्तो छ है त साथी हो। बिस्तार। हेलो एभ्रिवान, यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा टनेल रहेछ होइन। भित्र छिर्ने बित्तिकै सुरुवातमा, अनि यो टनेलको माथिपट्टि हेर्न सक्नुहुन्छ, बिस्तारै हेर्नु होला है त। बिस्तारै भित्र छिर्दै जाउँ। अनि यो भिडियो तपाईँहरूकै लागि बनाएको हो, त्यसैले बिस्तारै आनन्दले हेर्नु होला है त। हतार नगरिकन, स्किप नगरिकन हेर्नु होला है त। ल अलिकति अब अगाडि बढौँ। वरिपरि सब हरियाली क्या, घरहरू पनि देखिँदैन होइन,
वाउ, ब्युटिफुल प्लेस। किरै न तक्रो त्यस्तै।
पुरै हरियाली छ। हरियो बाहेक त्यहाँ सुक्खा केही पनि देखिनँ मैले चाहिँ, त्यस्तो राम्रो रहेछ। यो मुरो आर्ट्स फरेस्ट भन्ने चाहिँ यो के द्वारा आर्ट्स गरिएको रहेछ भने नि, यो चाहिँ डिजाइन बाई डानी कराभन भन्ने रहेछ क्या, त्यो द्वारा चाहिँ आर्ट्स गरिएको रहेछ क्या। जापानमा हुनुहुन्छ भने पक्कै तपाईँहरू पनि घुम्न आउनु होला यति सुन्दर ठाउँमा, शान्त होइन। मुरो आर्ट फरेस्ट भन्ने ठाउँ हो है। धेरै राम्रो छ ठाउँ घुम्नको लागि, अनि शान्त वातावरण, अनि एकदम मलाई चाहिँ नेपालको हाम्रो पूर्वको कन्याम जस्तै लाग्यो सेम है। धेरै राम्रो छ छन चाहिँ। अब साकुराको सिजन पछि आए र पनि हरियो यहाँको कहिले पनि टुङ्गिँदैन होइन, हरियाली चाहिँ कहिले पनि नटुङ्गिने रहेछ। त्यही पनि एकदम ब्युटिफुल ब्युटिफुल, वाउ। तपाईँहरूलाई कस्तो लाग्दैछ आजको यो भिजिट है? यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा मेन ठाउँ चाहिँ यही हो, मुरो आर्ट्स फरेस्टको सबैभन्दा मेन यो जुन पोखरी जस्तो छ, पानी वरिपरि छ होइन। अनि अरू बेला चाहिँ सन्डे अनि सटरडे भयो भने चाहिँ सिउमाचुमा चाहिँ यहाँ मान्छेहरू धेरै भिड हुन्छन्। अनि तर अहिले चाहिँ हेइजित्सु होइन, वर्किङ डेजमा आएकोले आजको दिन चाहिँ त्यसैले त्यति धेरै मान्छेहरू छैनन् र पनि अलिअलि घुम्ने भिजिटरहरू त हुनुहुन्छ। प्राय गाइकोकुजिनहरू यो ठाउँमा धेरै आउनुहुन्छ भनेर सुनेको थिएँ होइन। सबैभन्दा मेन ठाउँ भनेको चाहिँ यही हो, घुम्ने ठाउँ है। अनि धेरै भिडियोहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, गुगलको म्यापमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। मोरो आर्ट फरेस्ट भनेर तपाईँहरूले गुगलमै सर्च गर्नुभयो भने पनि कस्तो राम्रो देखाउँछ होइन। अनि त्यही हो, आज फाइनल्ली छुट्टी पनि मिल्यो। अनि एक्लै आएको छु आउनु चाहिँ। अब एक्लै भए पनि नेचर मनपर्ने भएकोले रमाइलो लागिरहेको छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ नेचर है? अनि नेचर मनपर्छ भने चाहिँ यो ठाउँ तपाईँहरूको लागि भिजिटको लागि बेस्ट हुनसक्छ है त। यदि जापानमा हुनुहुन्छ भने अनि नारा ओसाका नजिकै हुनुहुन्छ भने चाहिँ जेही किते कुदासाई नै मिनासान घुम्नको लागि आउनु होला है त।
कस्तो ब्युटिफुल गाउँ पनि रहेछ यहाँ है। यस्तो गाउँमा बस्न पाए पो रमाइलो हुन्थ्यो। घरहरू पनि चिटिक्क परेको, मान्छे चाहिँ त्यति नहुने होइन, केही उरुसाइ पनि छैन, सबै एकदम शान्त सिजुखा, शान्त वातावरणमा हरियाली उस्तै राम्रो होइन। मान्छेले कसैले कसैलाई डिस्टर्ब नगर्ने, सबैजना सिन्सेत्सु। यस्तो राम्रो गाउँ रहेछ यो है। के भन्नु र, म त यहीँ बस्नु मन लाग्यो, के गर्नु। यहाँ जग्गा किन्न कति पर्छ नि, यहाँ जग्गा कति पर्दो रहेछ। कोही भए पनि सोध्नुहुन्थ्यो, कोही पनि छैन। नेपालको जग्गालाई ठ्याक्क उखालेर चाहिँ यहाँ लिएर रोप्न पाए पनि हुन्थ्यो।
ल बस फर्किने बेला आएको छ है त साथीहरू। 3:30 बजे यहाँबाट बस जाने रहेछ। अनि बसबाट ट्रेन स्टेसनसम्म चाहिँ कति 500 ती बसमै पेमेन्ट गर्नुपर्छ। अब यहाँ बस चढ्नको लागि अब हेर्दै जाउँ कतातिरबाट चढ्न सकिन्छ है त। ल अब 3:30 बजे बस छ, त्यसपछि फेरि 1 घन्टा 1.5 घन्टा पछि मात्रै छ, त्यसैले यही टाइममा फर्किहालौँ। अनि धेरै टाइम पनि छैन, रात पऱ्यो भने फेरि गाह्रो हुन्छ होइन। ओके let's go साथीहरू है त। अब
ल बल्ल बासु नोरिबामा आइपुग्यो होइन, बस चढ्ने ठाउँमा आइपुग्यो। उदोन र शोभा पाउने ठाउँ पनि रहेछ। उदोन र शोभा त्यसको पाउने ठाउँ पनि यहाँ रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ उदोन शोभा भनेर लेखिएको छ होइन। तपाईँहरूले उदोन र शोभा त खानुभएको छ होला पक्कै पनि होइन। मोरो आर्ट फरेस्टको भिजिट पनि राम्रो भयो आज, धेरै खुसी लाग्यो। एक्लै भए पनि घुम्न पाइयो आज।